विद्यार्थी सम्मेलनको सन्दर्भमा म के मात्रै स्मरण गराउन चाहन्छु भने, विद्यार्थी भनेको किन म आफै पनि फर्केर हेर्दाखेरि त्यति बेलाको जुन सपना हुन्थ्यो, जुन हुटुटी हुन्थ्यो, केहीसँग पनि नडराउने जुन एउटा उत्साह हुन्थ्यो, त्यो तपाईँहरूमा म अहिले पनि देख्छु र हुनुपर्छ। त्यसैले अधिकांश हाम्रो मात्रै होइन, विश्वकै जुन महान आन्दोलन क्रान्ति भएका छन् त्यहाँ तपाईँले हेर्नुभयो भने शहीद हुनेहरू, बलिदान गर्नेहरू, त्याग गर्नेहरू अधिकांश युवा विद्यार्थी हुन्छन्। त्यसले चाहे गङ्गालाल श्रेष्ठ जो त्यति बेला त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो, चाहे जनयुद्ध सुरु गर्दाका दिलबहादुर रम्तेल जो गोर्खाको एउटा स्कुलका विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूको त्याग र बलिदानबाट नै ती आन्दोलनहरू उचाइसम्म पुगेका थिए। त्यसैले अहिले देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ र राजनीतिक भाषामा भन्दा पुँजीवादी लोकतन्त्रको एउटा ठुलो ढोका खुलेको छ, तर केही सिद्धियो त अब समाज यहीँ रोकिन्छ, हाम्रा सबै समस्या समाधान भएको छैन। त्यसले जति बेलासम्म समाजमा समस्या हुन्छन्, अन्तर्विरोध हुन्छन्, त्यहाँ विभिन्न रूपका आन्दोलन, अभियान, सङ्घर्ष जे नाम दिनुहोस्, रूप फेरिन्छ, त्यो निरन्तर अगाडि बढ्छ। त्यसले तपाईँ युवा विद्यार्थीहरूले जो यो सम्मेलन गर्दै हुनुहुन्छ, म यहाँ सुरुमा नै के आग्रह गर्न चाहन्छु भने, आन्दोलन, क्रान्ति, परिवर्तन जबसम्म मानव जाति, समाज, राज्य रहन्छ त्यति बेला त्यो कहिले पनि सिद्धिँदैन। खालि रूप फेरिन्छ, सङ्घर्षका रूप फेरिन्छन्, समस्याका रूप फेरिन्छन्, त्यसलाई बदल्ने तरिकाहरू फेरिन्छन्, एजेन्डा फेरिन्छन्, तर परिवर्तन भनेको निरन्तर त्यो स्वचालित हुन्छ। आफैभित्रको अन्तर्विरोधबाट जुन गति पैदा हुन्छ, भौतिक जगतको पनि त विज्ञानका विद्यार्थीलाई थाहा छ, आफैभित्रका विपरीत तत्त्व टक्राएर गति पैदा हुने हो। समाजमा पनि ठिक र बेठिक, राम्रो र नराम्रो, अग्रगमन र पश्चगमन बिचको शक्ति र चिन्तनको बिचको द्वन्द्वले नै समाजलाई गति दिने हो। त्यही नै हो परिवर्तन क्रान्ति भनेको। त्यसले म पहिल्यै सुरुमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, अहिले राजनीतिक क्रान्ति एउटा श्रृङ्खला पुरा भएपछि जुन जनतामा तीव्र आर्थिक विकास, समृद्धि, उन्नत जीवनको अपेक्षा थियो, त्यो पुरा नहुँदाखेरि युवा विद्यार्थीको ठुलो पङ्क्ति देश छोडेर बाहिर जाने लर्को लाग्ने, त्यसले गर्दाखेरि शासकहरूलाई त झन् आइसन्चो हुने, किन यहाँ बस्यो भने त त्यो युवा र विद्यार्थीले त विद्रोह गर्छ। त्यसैले म त प्रत्यक्ष रूपमा अर्थमन्त्री, प्रधानमन्त्री भएर देखिसकेको मान्छेले के देख्दैछु, अहिले पनि देखिरहेको छु। हिजो हाम्रै क्रान्तिमा लागेका साथीहरू बडो आनन्दसँग अगाडि त ठुला भाषण गर्नुहुन्छ उहाँहरूले, तर मसँग उभिएर उहाँहरूसँग कुरा गर्न लगाउनुहोस् त उहाँलाई भित्र के कुरा गर्नुहुन्छ, उहाँहरू यसरी युवा र विद्यार्थी यसरी पठाउनु पाएदेखि नै फाइदा हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ उहाँले। जुन अहिलेका श्रम मन्त्री छन् उनी त आकाआकी भन्छन्, उनी हाम्रो काम भनेको त राम्रो काम, युवाहरूलाई चाहिँ विदेश ठाउँमा पठाउने, त्यसैलाई उनले चाहिँ सफलता मैसा भन्छन् उनले, उनको बुझाइ नै त्यस्तो छ। जति धेरै देशमा चाहिँ हाम्रा देश श्रमिकलाई पठाउन सकियो त्यति नै यहाँको चाहिँ झन्झट बेहोर्न पर्दैन, रोजगारी लगायतका सुधारहरू गर्नु पर्दैन। दोस्रो कुरो जुन रिमिटेन्स पठाउँछन् 14 खर्ब प्रत्येक वर्ष 14 खर्ब भन्नुहोस् त, 18 खर्बको बजेट भएको देशमा 14 खर्ब त त्यो रेमिटेन्स मात्रै आउँछ, त्यही हो मुख्य स्रोत, यही हो। अनि त्यसले गरेर आफ्नो राज्यको ढुकुटी पनि बजेट पनि चलाउनु पाइयो, त्यसबाट चाहिँ करिब एक चौथाइ जति त अपचलन गरेर भ्रष्टाचार गरेर खान पनि पाइयो। त्यसले गर्दा उहाँहरूको पार्टी पनि चल्यो, परिवार पनि चल्यो, सबै थोक चल्यो। त्यसले यस्तो दुष्चक्रमा जुन देश फसेको छ, त्यसैले तपाईँहरूले अब क्रान्ति र परिवर्तनको औचित्य सिद्धियो भन्नुभयो भने त्यो सबभन्दा ठुलो गल्ती हुन्छ, अन्यथा नपरोस्। यहाँ दुई थरी प्रवृत्ति छ युवा विद्यार्थी भन्ने बित्तिकै, एउटा पुरै पार्टीका अन्धदास अन्धभक्त नेताहरूका बनाउने, खालि चुनाव जित्ने एउटा मसिनको रूपमा युवाहरूलाई विद्यार्थीलाई प्रयोग गर्ने र पार्टी र पार्टीभित्र पनि आफ्नो गुट र को जुन सङ्घर्ष हुन्छ त्यसमा शक्ति प्रदर्शन गरेर युवा विद्यार्थीको चाहिँ क्षमताको चाहिँ दोहन गर्ने एउटा त्यस्तो प्रविधि छ। युवा विद्यार्थीलाई राजनीतिको नाउँमा दल नेता कार्यकर्ताहरूको चाहिँ दास बनाएर चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्मको राजनीति पुरा गर्ने एउटा प्रवृत्ति छ, त्यो गलत प्रवृत्ति हो। अर्को अहिलेको जुन नयाँ पुस्तामा एउटा नयाँ फेरि एउटा के एउटा भ्रम छरिँदैछ भने अब चाहिँ विद्यार्थीले राजनीति गर्नु हुँदैन, आवश्यक छैन। त्यसैले वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरूले पनि विद्यार्थीहरूको सङ्गठन बनाउन आवश्यक छैन भन्ने असाध्यै बाल सुलभ भन्छु मैले, उहाँहरू नियत त खराब म भन्दिनँ, त नबुझेर बच्चाले गल्ती गर्छ नि, राम्रै गऱ्यो भने ठानिन्छ, तर उसले कुरो बुझेको हुँदैन। त्यस्तो बाल सुलभ खालको चाहिँ एउटा फेरि नयाँ पुस्ताहरूमा चाहिँ त्यो आउँछ कि विद्यार्थीहरूले लाई चाहिँ सङ्गठित गर्नु हुँदैन। उहाँहरूले भन्नुहुन्छ सङ्गठनै गर्नु हो, तपाईँले अहिले नै सङ्गठन गर्नुहुन्छ भने मसँग सोध्नु त मैले उहाँलाई राम्रो जवाब दिन्छु अनि टाउको हल्लाउनुहुन्छ। त्यसले अर्को चाहिँ फेरि विद्यार्थीलाई पुरै राजनीतिबाट विमुख गर्ने, उहाँहरूलाई सङ्गठित गर्न आवश्यक छैन। अब सङ्घर्षको चरण सिद्धियो, संसार चाहिँ अब अगाडि स्वतः आफ्नै ढङ्गले जान्छ, कसैले केही हस्तक्षेप गर्नु पर्दैन भन्ने बुझाइ जुन छ, यो दुवै थरी बुझाइ ठिक छैनन्। त्यसैले हामी वैकल्पिक शक्तिको रूपमा जुन नयाँ शक्ति अभियान हामीले सुरु गऱ्यौँ, म अलि आउँछु बाङ्गो टिँडो के भयो भन्ने कुरो प्रश्न उठाउँ, म अन्त्यमा आउँछु। हामीले सुरुदेखि नै के भन्दै आएका छौँ भने हामीले राजनीतिक परिवर्तन, राजनीतिक क्रान्तिको एउटा श्रृङ्खला पुरा भयो, तर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू त अन्तर सम्बन्धित हुन्छन्। त्यसैले राजनीतिक क्रान्ति, राजनीतिक अधिकार जो हामीले संविधानमा लेखेका छौँ लडेर सङ्घर्ष गरेर, अब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने केही समय अबको हाम्रो राजनीति आर्थिक सामाजिक रूपान्तरणको राजनीति हुन्छ, जसलाई छोटो भाषामा आर्थिक विकास र समृद्धिको राजनीति हुन्छ भनेर हामीले त्यति बेलादेखि नै अबको चाहिँ निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नारा बनाएर अनि 5वटा सौ वरिपरि हामीले सङ्गठित गरेका थियौँ। र त्यति बेलादेखि नै त्यसको निम्ति पनि विद्यार्थी, युवा विद्यार्थी फेरि सचेत हुनुपर्छ र उनीहरूले आफ्नै निम्ति, अरूको निम्ति राजनीति गर्ने होइन। यहाँ कतिवटा भ्रम छ भने यो सेवा सेवा भने त्यस्तो हुँदैन, यो राजनीति भनेको सेवा भन्ने म मान्दिनँ। राजनीति भनेको समाज परिवर्तनको एउटा साधन हो र समाज परिवर्तन भनेको सामूहिक रूपमा परिवर्तन भएपछि त्यो परिवर्तनभित्र जुन समस्या हल हुन्छन्, नयाँ संरचना बन्छ, आर्थिक विकास हासिल हुन्छ, त्यसले मेरो पनि, मेरो छोराको, मेरो नातिको, मेरो परिवारको पनि हल हुन्छ भनेर त समूहभित्र आफ्नो हित देख्ने हो। सेवा त्यो अरूको निम्ति निस्वार्थ सेवा होइन। हाम्रो आफ्नै जो प्रत्येक मान्छेको समाजको त आवश्यकता त हुन्छ त, खाना लाउनु त सबैले पर्छ, रोजगारी आदि सबैलाई चाहिन्छ, शिक्षा स्वास्थ्य व्यवस्था सबैलाई चाहिन्छ। त्यो खालि के भने एक्लै एक्लै प्राप्त सम्भव हुँदैन र सामूहिक परिवर्तन गर्दाखेरि जुन फेरि आर्थिक सामाजिक परिवर्तन समृद्धि आउँछ, त्यसले चाहिँ मेरो पनि आर्थिक सङ्कट समाधान गर्छ, सँगसँगै छिमेकीको पनि गर्छ, जनताको पनि गर्छ। त्यसैले मेरो एक्लै समाधान गर्न खोज्ने होइन, सामूहिक रूपमा समाधान गर्दा पर्छ भन्ने मात्रै राजनीति हो। त्यसो भएको हुनाले राजनीति अबको चाहिँ अभियान जुन छ आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राख्ने र समाज रूपान्तरणको गतिलाई अगाडि बढाउने जुन नयाँ वैकल्पिक राजनीति हामीले गरेका छौँ, त्यो राजनीतिमा पनि युवा विद्यार्थीहरूको खाँचो हुन्छ। यसरी बुझिदिनु म तपाईँहरूलाई पहिलो आग्रह गर्दछु। तर हामीले फरक कहाँ छ त? पुराना जसले चाहिँ एउटा हतियारको रूपमा मात्रै प्रयोग गर्न खोज्छन् र नयाँ जसले चाहिँ विद्यार्थीलाई राजनीति सिकाउनै जरुरत छैन भन्ने जुन बालसुलभ कमजोरी गर्छन्, त्यसको दुवैको बिचबाट हामीले भन्नु खोजेको चाहिँ के हो भने विद्यार्थी, युवा विद्यार्थीले राजनीति गर्नुपर्छ, राजनीति सचेतना गर्नुपर्छ, सँगसँगै उनीहरूले चाहिँ त्यो चाहिँ चेतना प्राप्त गरेर त्यसको स्वरूप चाहिँ बदल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले हाम्रो पार्टीको दस्तावेज तपाईँले हेर्नुहोला र अहिले पनि विधान अधिवेशन गर्दैछन्, हाम्रो दस्तावेज तयार हुँदैछ। त्यहाँ हामीले विद्यार्थी लगायतका जनसङ्गठनलाई हामीले के भनेका छौँ भने स्वायत्त र सृजनशील जनसङ्गठन भनेका छौँ। हामीले अरूको जस्तो त्यो अरू पार्टीको, पुराना पार्टीको जस्तो झोले बनाएर र पुरै आदेश, ठाडो आदेश गर्ने, त्यो विद्यार्थी सम्मेलनमा पनि कसैको आदेश हुनुहुन्छ पुरै टिको लाएर पठाउनुहुन्छ, भएन भनेदेखि चाहिँ अनि अनेकले यहाँ सुनिराखेको सबभन्दा क्रान्तिकारी भनेका हाम्रा साथीहरूको पनि अनि कहिले पानी खनाइदिने, कहिले चाहिँ जलाइदिने, त्यसो गरेर चाहिँ आफ्नै मान्छे चाहिँ राख्ने भने एउटा त्यो प्रवृत्ति, खराब प्रवृत्ति एकापट्टि। हामीले के भन्छ त्यसरी हामी हस्तक्षेप गर्दैनौँ। हाम्रा विद्यार्थी सङ्गठन स्वायत्त हुन्छन्, हाम्रो विधानमै नै हामीले लेखेका छौँ स्वायत्त हुन्छ हाम्रो विद्यार्थी सङ्गठन। एउटा आधारको जुन दिशा, वैचारिक राजनीतिक दिशानिर्देश हुन्छ त्यसको त उसले अनुसरण गर्छ, त्यसबाहेक आफ्नो सबै गतिविधिमा ऊ स्वायत्त हुन्छ, आफ्ना एजेन्डाहरू तय गरेर अनि आवश्यकता अनुसारका चाहिँ गतिविधि गर्नको निम्ति पार्टीले हस्तक्षेप गर्दैन, बच्चालाई जस्तो ताते ताते गरेर चाहिँ हिँडाउँदैन, उनीहरूले आफ्नै ढङ्गले हिँड्न, लड्न, दौडन, त्यसबाट सिक्न अभिप्रेरित गर्छ भन्ने हाम्रो घोषित नीति छ। त्यसैले यो समाजवादी विद्यार्थी युनियनका नेता साथीहरू जो तपाईँ देशभरिका आउनुभएको छ, यही ढङ्गले बुझेर हामीले चाहिँ त्यस्तो पुरानो सङ्गठन पार्टीहरूको जस्तो सङ्गठन हाम्रो होइन र यो जनसङ्गठन पूर्ण रूपले स्वायत्त रहन्छ भन्ने कुरा पहिले बुझ्नु होला। दोस्रो, हामीले सृजनशील भनेका छौँ। सृजन हाम्रो अहिलेसम्मको हाम्रो पढाइ पनि के भयो भने त्यो घोकन्ते र कारिन्दा पैदा गर्ने जुन शिक्षा प्रणाली भयो, राजनीतिक दलका नेताहरूले पनि पार्टीलाई कार्यकर्ताहरूलाई एउटा दास जस्तो ठान्ने जुन मानसिकता छ, त्यसले गर्दा उनीहरूको आफ्नै ढङ्गले सोच्ने सृजनशील गतिविधि गर्ने क्षमता अभिवृद्धि गरिँदैन र त्यसलाई प्रोत्साहन गरिँदैन। तर हामी त्यसको ठिक विपरीत हामी के चाहन्छौँ भने अबको युग विज्ञानको प्रविधिले यति विकास गरिसकेको युग र शिक्षा भनेकै मान्छेमा रहेको अन्तर्निहित जुन क्षमता हुन्छ, हाम्रो ब्रेन, मैले पटक पटक भन्ने गरेको छु, योभन्दा ठुलो मेसिन संसारमा छँदा पनि छैन, हुन पनि सक्दैन। चाहे एआई आओस्, चाहे एआईको बाजै आओस्, अहिले निकै चर्चा आइरहेछ, अहिले डिप सिकले चाहिँ आएर उसलाई अर्कोलाई विस्थापित गरिदियो, ओपन एआईले गर्यो भनेर चिन र चाहिँ अमेरिकाको जुन परिरहेछ, जतिसुकै आएछ भने पनि त्यो चाहिँ मान्छेको ब्रेनभन्दा त्यो माथि चाहिँ त्यो हुँदैन, त्यसैभित्र नै त्यो रहन्छ। त्यस अर्थमा हाम्रो शिक्षा, त्यसले हाम्रो शिक्षा भनेको हामी भित्रको जुन अन्तर्निहित क्षमता छ त्यसैलाई प्रस्फुटित गर्ने हो, त्यसलाई प्रयोग गर्न सिकाउने हो। हाम्रो दिमागलाई सृजनशील ढङ्गले प्रयोग गरेर र अनि समाजलाई, देशलाई, मानव जातिलाई र आफूलाई आइपरेका समस्या समाधान गर्न सिकाउने त्यस्तो विद्यार्थी हामी निर्माण गर्न चाहन्छौँ। त्यसले हाम्रो सङ्गठन चाहिँ सृजनशील पनि हुन्छ हामीले भनेका छौँ। त्यसले यी दुईटा कुरालाई सूत्र शब्दको रूपमा लिएर हाम्रो विद्यार्थी सङ्गठन अगाडि बढोस्, म यही शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। तपाईँहरू विद्यार्थी साथीहरूलाई मेरो आग्रह के मात्रै छ भने यो सङ्गठन सङ्घर्ष गर्दा, जीवनको यात्रामा अगाडि बढ्दा केही कुरा चाहिँ इतिहासबाट, विज्ञानबाट, ज्ञानबाट, अनुभवबाट सिक्न चाहिँ पर्छ। त्यो के हो भने म सुरुमा नै दुईटा कुरामा तपाईँलाई भन्छु। एउटा, सङ्घर्ष भनेको स्वतः नै आफैभित्रबाट समाजमा, जगतमा, जीवन जगतमा सृजना हुने विषय हो। त्यसैले हामीले सचेतन ढङ्गले त्यो जुन कुराले विकासलाई बाधा पुर्याइराखेको छ त्यसलाई सचेत ढङ्गले हस्तक्षेप गरेर अगाडि बढाउने प्रक्रिया नै सङ्घर्ष, सङ्गठन, आन्दोलन, क्रान्ति चाहिँ हो। त्यसो यसको विधि कस्तो हुने जुन भन्ने गरिन्छ, विधि भनेको हामी स्वतः नै हामी अगुवा चेतना बोकेका मानिसहरूले हामीले राम्रो नै विधि होस्, सहज विधि होस्, कसैलाई अप्ठ्यारो नपरोस्, कसैलाई चाहिँ अन्याय चाहिँ नहोस्, दुःख नहोस् भन्ने हाम्रो चाहना त हुन्छ। तर सङ्घर्ष भनेर त ठिक र बेठिकको लडाइँ हो। हामी बेठिकका विरुद्ध लडिरहेछौँ भने हाम्रो हातमा मात्रै त छैन। ऊ बेठिकले बेठिक तरिकाले प्रयोग गरेर आउँछ, बल प्रयोग गरेर आउँछ, हिंसात्मक ढङ्गले गर्छ, जालझेल षड्यन्त्र गर्छ भने तपाईँ त्यहाँ फेरि सोझो भएर म चाहिँ केही गर्दिनँ भनेर बस्नुभयो भने त त्यो त असत्य र अन्यायकै जित हुन्छ नि। त्यसले परिवर्तन भनेको त असत्य र अन्यायमाथि सत्य र न्यायको जित हो। त्यसो भएको हुनाले यसको सिद्धान्त चाहिँ के हो भने, जस्तालाई तस्तै हो। हामी चाहिँ शान्तिपूर्ण ढङ्गले, भद्र तरिकाले आन्दोलन सङ्घर्ष गर्न चाहन्छौँ, तर तिमीले त्यो कुरा सुनेनौ, मानेनौ, तिमीले बदमासी गर्छौ, बल प्रयोग गर्छौ, गलत काम गर्छौ भने, हामीमाथि दमन गर्छौ, हिंसा गर्छौ भने त्यसको प्रतिवाद गर्न पनि हामी तयार छौँ पनि भन्नुपर्छ। त्यसो भएन भने कसैले सुन्दैन। त्यसले हामी शान्तिपूर्ण ढङ्गले नै आन्दोलन गर्न चाहन्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर तिमीले दमन गर्छौ, हाम्रा कुरा सुन्दैनौ, अन्याय अत्याचार गर्छौ, भ्रष्टाचार गरिराख्छौ, देशलाई लुटिराख्छौ भने र उल्टै हामीमाथि दमन गर्छौ भने त्यो दमनको प्रतिवाद पनि हामी गर्छौँ पनि भन्न हामीले पर्छ। यही हो टिट फर ट्याट, जस्तालाई तस्तै भनेको। त्यसले यो कुरालाई नीतिगत रूपमा साथीहरूले बुझ्न जरुरी छ। अर्को कुरा के हो भने यो सिद्धान्त र व्यवहार भन्ने जुन विषय आउँछ, धेरैले यो सिद्धान्त कुरा गर्नु, दाइले अलि सिद्धान्त अमूर्त कुरा गर्नुहुन्छ भन्नु चाहिँ म धेरैले सुनेको छु, धेरैले त्यो रुचि पनि लाग्दैन, ठिक छ, आफ्नो रुचि अनुसार गर्नु होला। तर म के भन्छु भने सिद्धान्त भनेको त गतिको नियम हो। जब भौतिक जगत निरन्तर झन्ले अगाडि बढ्छ, 8.7 अर्ब वर्ष पहिले महाविस्फोटबाट हाम्रो ब्रह्माण्ड पैदा भयो भन्ने कुरा त विज्ञानले पुष्टि नै गरे हो, अहिले मानेकै कुरा हो। त्यति वर्षदेखि यता 4 अर्ब वर्ष यता जो जीवाणुहरूदेखि जन्मँदै 1 लाख वर्ष यता होमोसेपियन्सको रूपमा हाम्रो मानव जाति जन्मिएर चाहिँ आयो भने यसको त गतिको त एउटा नियम त छ त। त्यही ब्रह्माण्ड जति बेला केही पनि थिएन, 8 अर्ब वर्ष पहिले विस्फोट भएको ब्रह्माण्डबाट 4 अर्ब वर्ष छ त्यो त्यसै सेलाउँदै बन्दै तारा ग्रह पुञ्जहरू बन्दैमा बित्यो। बल्ल 4 अर्ब वर्ष चाहिँ प्रारम्भिक जीवाणु एक कोषीय प्राणीहरू, त्यसपछि बहुकोषीय हुँदै त्यसैबाट विकसित हुँदै सबभन्दा विकसित रूपमा यो मस्तिष्कसहित चेतनासहितको प्राणी हामी प्राप्त भएका छौँ भने यसको त नियम त केही होला नि त। त्यो त पक्कै के हो त्यो नियम? त्यसले त भौतिक जगतको त्यो नियम र त्यही भौतिक जगतको एउटा जैविक रूपमा चाहिँ हामीले जुन जीवन प्राप्त गरेका छौँ, प्रकृतिको जुन निर्माण भएको छ, यसको पनि आफ्नो नियम छ। समाज बनाएको छ, राज्य बनाएको छ, अर्थतन्त्र बनाएको छ, संस्कृतिहरू बनाएका छन्, त्यसका पनि विकासका नियम होलान्। त्यसैले सिद्धान्त भनेको त्यही विकासको नियम हो। भौतिक जगतका, सामाजिक जगत र मनोजगतका यी तिनवटै जगतका विकासका नियमहरू नै सिद्धान्त हुन्। त्यसलाई नबुझिकन दुनियाँलाई बदल्न सकिँदैन। त्यसैले पढ्ने भनेको, जान्ने भनेको, ज्ञानी भनेको दुनियाँका नियमहरूलाई बुझ्ने र त्यसलाई जहाँ जहाँ समस्या पर्छन् सचेतन प्राणी हुनुको नाताले ती समस्यालाई फुकाउनको निम्ति हस्तक्षेप गर्ने, अर्थात् त्यसरी फुकाएर समाजलाई अगाडि जान मद्दत गर्ने, बदल्ने भने हो। त्यसैले पढ्ने ज्ञान भनेको चाहिँ बुझ्ने र बदल्ने हो। त्यसको निम्ति सिद्धान्त भनेको यो दीर्घकालीन यी नियमहरूलाई बुझ्ने र सँगसँगै व्यवहार भनेको फेरि के हो भने यी सबै कुरो त एकैचोटि तपाईँले प्राप्त गर्न त सक्नुहुन्न। जसरी कुनै भर्याङ चढ्दा, लिफ्टै चढ्दा पनि तपाईँ क्रमशः माथि चढ्नुहुन्छ, भर्याङ चढ्दा स्टेप स्टेप भएर अगाडि बढ्नुहुन्छ। त्यसले तपाईँको गन्तव्यमा पुग्नको निम्ति तपाईँले त आफ्नो कदम कदम मिलाउँदै जानुपर्छ। त्यसले व्यवहारमा चाहिँ तपाईँ फेरि लचिलो हुनुपर्छ। एकैचोटि उफ्रिएर नागेर चाहिँ फड्केर जान्छु म भन्न लाग्दा आफै चाहिँ फेरि लडिन्छ नि। त्यसैले सिद्धान्त विचारमा दृढता, त्यसको नियमलाई बुझेर अन्तिमसम्म पुग्नुपर्छ भन्ने ज्ञानसहित त्यसमा दृढतापूर्वक लागिरहने प्रतिबद्धता एउटा, तर त्यहाँ पुग्नको निम्ति खुड्किला खुड्किला हुँदै शक्ति आर्जन गर्दै विभिन्न बाधा विवादा पन्छाउने अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जुन तत्कालीन कार्यनीति भनिन्छ राजनीति भाषामा, सामान्यमा जुन व्यवहार भनिन्छ त्यसमा चाहिँ फेरि लचकता, त्यसमा चाहिँ यहाँनिर यही हुन्छ यही मात्रै गर्छ अरू गर्ने भन्नु हुँदैन। त्यसले व्यवहारमा तपाईँ लचिलो हुने तर सिद्धान्तमा दृढ हुने, यी आधार यी दुईवटा कुरा हुन्। त्यसले यो चाहिँ प्रत्येक सङ्गठनमा लागू हुन्छ, पार्टीमा लागू हुन्छ र विद्यार्थीमा पनि लागू हुन्छ। त्यसले तपाईँहरूले चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले जुन मुख्य समस्या छन्, अब त्यो तपाईँले बुझ्नुभएकै होला। मैले बुझ्दा चाहिँ एउटा शिक्षा क्षेत्रकै सुधार हो, अर्को रोजगारी हो, रोजगारीसँग जोडिएको शिक्षा। सिधा भाषामा भन्दाखेरि अहिलेको चाहिँ युवा विद्यार्थीको अगाडि मुख्य समस्या भनेको यही हो। हामीले यस्तो शिक्षा चाहियो जुन शिक्षाले चाहिँ हामीले देशको साधन स्रोत, हामीभित्रको अन्तर्निहित क्षमताको चाहिँ प्रस्फुटन गरेर हामीलाई यस्तो चाहिँ सक्षम नागरिक बनाइदियोस्, यस्तो सिपयुक्त चाहिँ नागरिक बनाइदियोस् जसले चाहिँ हामीले प्रकृतिले दिएका जुन साधन स्रोत छन्, हामीभित्रको जुन क्षमता छ त्यसको प्रयोग गरेर यही नै वस्तु उत्पादन गर्ने, यही नै हामीले बजारमा चाहिँ बेच्ने, यहीँबाट आय आर्जन गर्ने, यहीँ बाहिर निर्यात गर्ने र यहीँ समृद्ध हुने हो। त्यस्तो प्रकारको शिक्षा प्रणाली त्यो एउटा चाहियो हो। मुख्य तपाईँहरूको चाहिँ त्यही नै हो। यही नभएर किन यत्रो विद्यार्थी भन्नुहोस् त, युवा किन पलायन भइरहेछ? मान्छे मास्टर डिग्री बोकेको छ, एमएससी गरेको छ, दुई तिनवटा विषय मास्टर गरेको छ, कोरियामा गएर चाहिँ श्रम गरिरहेको छ, खाडीमा गएर चाहिँ त्यहाँ चाहिँ श्रमै गरिरहेको छ। म आफैले देखाएको छु, म मलेसिया गएको छु, त्यहाँ साथीहरू 18-18 घन्टामा एउटा ठुलो फ्याक्ट्रीमा म त्यहाँ गएँ, बडो अन्कनाइरहेको थिएँ त्यहाँ। म त प्रधानमन्त्री भएको हुनाले यसलाई फेरि चाहिँ राम्रै देखाउनु पर्छ, नराम्रो नदेखोस् भनेर बडो चाहिँ तिनले लुकाउन खोजिरहेको थिएँ। तैपनि मलाई तिनले फकाइ फुकाइ छलिकन म त्यहाँ पुगेँ। नेपालीहरूको ठुलो कति 4-5 हजार भन्थे त्यो एउटै ठुलो फ्याक्ट्रीमा, त्यहाँ उहाँहरूले मैले भेटेर कुरा गरेँ, कति घन्टा काम, मैले 18 घन्टा भन्ने, 18 घन्टा काम गरिरहेको छ मान्छेले। जबकि 150 वर्ष अगाडि 6-8 घन्टाको चाहिँ श्रम समय र 6 घन्टाको श्रम समय आन्दोलन भएको 100 वर्ष भइसक्यो। अहिले हाम्रो मान्छेले हातमा मास्टर डिग्री बोकेको छ र 18 घन्टामा काम गरिरहेको छ। अनि त्यो मान्छे राति गएर चाहिँ सुत्छ, अनि बिहान चाहिँ मरेर लास आउने कारणै त्यही हो। त्यसैले म के भन्नु खोजेको भने साथीहरू, यो त्यत्तिकै सुखले मान्छे गएको छैन, यो ठुलो अपराध भइरहेको छ। कतिपय तपाईँलाई लाग्दो हाम्रो खुसी हो जहाँ पनि गए हुन्छ भन्ने तपाईँलाई पनि लाग्दो, त्यो त बाहिरी रूप हो, त्यो चाहिँ के भने फल्स कन्सियसनेस भन्छ क्या मार्क्सले नि। त्यो त हाम्रो चाहिँ आफ्नो एउटा भ्रमित चेतना हो। हामीले आफैले मजदुरले आफ्नो हित केमा छ, म कसरी ठगिया छु, कसरी शोषित भएको छु, नागरिक चाहिँ राज्यबाट, यी व्यक्ति नेताहरूबाट, पार्टीबाट कसरी ठगिया छु भन्ने नबुझियो भनेदेखि लाग्छ ठिकै भएको छ, मलाई बाहिर जान दिएछ त राम्रै भएको जान पाएको छु मलेसिया भनेर आफूलाई पनि खुसी लाग्छ। बाबुआमा पनि मेरो छोरो मलेसिया गएको छ, खाडी गएको छ भनेर बडो खुसी हुनुहुन्छ।
तर के त सही हो? स्वेच्छाले जान पाइन्छ। केही हजार मान्छे त्यो त जहाँ पनि घुम्छ मान्छे। अमेरिकनहरू पनि सबभन्दा बढी जान चाहने जापान जान चाहँदा रहेछन् अमेरिकनहरू, अरू कोही चाहिँ उता स्विडेन जान चाहन्छ, त्यो त हुन्छ, जहिले पनि हुन्छ। तर बाध्यतावश, हाम्रो त बाध्यतावश देशभित्र रोजगारी सामान्य रोजगारी नपाएर लाखौँको सङ्ख्यामा होइन प्रतिदिन 2000 3000 का दरले जाने र विद्यार्थीहरू चाहिँ फेरि +2 गरिसकेपछि पढ्न पनि जाने जुन भइरहेछ, यो खुसीले रहरले हो। त्योभन्दा राम्रो अवसर 18 घन्टा काम गरेको साटो 8 घन्टा 6 घन्टा काम गर्दै भ्याँ पाए यहीँ बस्दैन त्यो मान्छे हो। डलरमा अलिकति बढी मूल्यमा बढी चाहिँ होला, खर्च उही त हुन्छ नि, फेरि डलरमै किन्नुपर्छ होइन। त्यही भएले जुन आम्दानी छ त्यही खर्च पनि हुन्छ र हामीले यहाँ जुन कम पाउँछौँ त्यही खर्च पनि कम हुन्छ। त्यस हिसाबले बाध्यात्मक ढङ्गले हाम्रो युवाहरूको जुन यो पलायन भइरहेको छ यो ठुलो अपराध भएको छ र यसलाई ठिक भनेर सहन गर्नु हुँदैन। यसको विरुद्धमा विद्रोह गर्ने त्यो हुटुटी तपाईँहरूसँग हुनु पर्यो, तपाईँहरूले भन्नु पर्यो, तपाईँले भन्नु पर्यो हाम्रा नेताहरूलाई। जो म पुरानाहरूलाई त म त्यति भन्दिनँ, धेरै साथीले दाइ तपाईँ यो नयाँ सालबाट आक्रामक हो भन्नुहुन्छ, म बुझेर पुरानो त बुझेकै हो त। काङ्ग्रेस र एमाले हामीले चिने होइन। म त 52 सालमा जनयुद्ध सुरु गर्दा म त अहिलेका एउटा नेतालाई 40 सूत्रे मागै बुझा हो, अर्कोलाई माग बुझाउनु हुँदा खुकुरीले मलाई हानेकै हुन्। तिनै मान्छे 52 सालमा सत्ता भएका मान्छे जसका विरुद्धलाई चाहिँ 40 सूत्रे माग बुझाइयो, तिनै मान्छे अहिले यहाँ छन् त, अनि उनीबाट गतिलो हुन्छ भनेर आश गर्ने, त्यो आश गर्ने हामी बेकुफ कि उनी बेकुफ? हामी बेकुफ हो नि। त्यसैले उनीहरूबाट म टिप्पणी गर्न चाहन्न। तर मेरो टिप्पणी चाहिँ कहाँ हो भने जसलाई हामीले 40 सूत्रे माग बुझाइयो, जसले हामीले खुकुरी हान्दाखेरि पनि नडगमाइकन हामी विद्रोहमा गइयो, हो त्यसको विरुद्ध लडेर आएका मान्छेहरू र यो हिजोको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका मान्छेहरू र जनताले आफ्नो संविधान आफै बनाएर सार्नु भएका मान्छेहरू, अनि तिनै मान्छे सत्तामा जाँदा अनि उही हरकत गर्ने, उही भ्रष्टाचार गर्ने, अनि देशलाई उही डुबाउने, उही अनेक काण्ड गर्ने हो। त्यसैले यो समस्या त्यहाँनिर परेको। त्यसले हाम्रो भनाइ के हो भने साथी हो, तपाईँहरू हामीले हिम्मत हार्नु हुँदैन। मैले 70 वर्ष उमेर त हिम्मत हारेको छैन, तपाईँहरू किन हिम्मत हार्नुहुन्छ भन्नुहोस् त। हामीले फेरि परिवर्तन ल्याउँछौँ। जसरी 52 सालमा जनयुद्ध सुरु गर्दा हामी 100-200 जना मान्छे हिँड्थ्यौँ, यही बाबुराम अरू त नेताहरू चिनिँदैन थियो त्यति बेला, भर्खर भूमिगत मात्रै काम गर्नुहुन्थ्यो। यही बाबुराम 100-150 जना मान्छेको जुलुस लिएर अहिले यति धेरै, म त योभन्दा त 20 जना विद्यार्थीको बिचमा यहीँ कार्यक्रम गर्थेँ टिभीमा, मलाई अहिले पनि याद छ। कति उडाउँथ्यो मलाई, बडो पिएचडी गरेको, बडो बोर्ड फर्स्ट भएको भनेको मान्छे लुखुरु लुखुरु त्यत्तिकै हिँड्दा चप्पल पड्काएर भन्थे मान्छे। तर हामी समाज बदल्न सकिन्छ, हुन्छ, यहाँ व्यथित छ, यसका चाहिँ कारण छन्, यसको समाधान छ भनेर हिँडेका थियौँ, त्यहाँ त पुर्यायौँ नि त। त्यसले अहिले पनि अब फेरि राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको जुन अर्को चाहिँ युग चाहिँ छ, त्यसको निम्ति फेरि पनि हामीले शक्ति आर्जन गरेर यो व्यवस्था भित्र रहेका जुन कमी कमजोरी छन्, आधा गिलास आधा खाली भनेका छौँ, त्यसलाई भरेर र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर, सुशासनको विषयमा केन्द्रित भएर हामीले फेरि शक्ति आर्जन गर्छौँ र हामीले हाम्रै जीवनकालमा यो देशलाई समृद्ध बनाउँछौँ भन्ने मेरो चाहिँ आग्रह हो। अब जीवनकाल भनेको के भन्नुहुन्छ तपाईँहरूले? जीवनकाल भनेको म राजनीतिक अर्थशास्त्रको एउटा विद्यार्थी पनि हो। सामान्यतया 25 वर्षलाई एउटा पुस्ता भन्ने गरिन्छ, तर अहिले त हाम्रो आयु बढ्दै पनि गएको छ। त्यसैले मैले चाहिँ नेपाललाई समृद्ध बनाउनुको निम्ति हामी एउटा दूरदृष्टियुक्त नेतृत्व भयो, सही नेतृत्व हामीसँग भयो, राजनीतिक स्थिरता भयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीबाट 5 वर्ष प्रत्यक्ष रूपमा शासन चलाउन पाइयो, कमसेकम दुईचोटिसम्म 10 वर्ष चाहिँ गर्न पाइयो भने र यो यही 20 वर्षभित्र नेपाललाई अहिलेको गरिबीको अवस्थाबाट समृद्धिको अवस्थामा पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसैले समृद्धि सम्भव छ हाम्रै पालामा भनेको म अहिले 70 वर्ष भएँ, म धेरै खट्न 10 वर्ष त पक्कै खट्न सक्छु, 80 वर्ष हुन्छु, 80 वर्ष तपाईँहरू त्यसपछि अगाडि चलाउनुहुन्छ, तपाईँले अर्को 10 वर्ष चलाउनु भयो भने त 20 वर्षमा यो देश त बन्छ त। हो, त्यो हाम्रै पालामा भनेको त्यही हो। कहिले गिज्याउनुहुन्छ दाइ तपाईँकै पालामा हुन्छ त भन्नु, मेरै पालामा भनेको 20 वर्षभित्र हुन्छ। म मर्न पनि सक्छु तर 20 वर्ष बाँच्न पनि सक्छु। त्यसो भएको हुनाले समृद्धि सम्भव छ हाम्रै पालामा सोचेरै भनिएको र यो गर्न सकिन्छ। शर्त के हो भने हामीले जुन 5 6 भनेका छौँ, शर्त भनेको एउटा राजनीतिक स्थिरता हुनु पर्यो। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक संसद व्यवस्था, भ्रष्टाचार निवारण गर्नको निम्ति बलियो जनलोकपाल मार्फत चाहिँ कडाइपूर्वक चाहिँ यो अपराधीहरूलाई, ठगहरूलाई जुन यत्रा यत्रा काण्ड छन् तिनलाई चाहिँ कठघरामा ल्याएर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ यसलाई चाहिँ राम्रो संहिताको प्रवर्धन मार्फत राष्ट्रिय एकताको चाहिँ प्रवर्धन र भारत र चीन जस्ता देशको बिचमा जुन हामी छौँ यी सबै छिमेकीसँग एउटा सन्तुलित सम्बन्ध राखेर कसैसँग चाहिँ हामी झुक्ने पनि होइन, भुक्ने पनि होइन भन्छ, कसैले जिस्काउनु पनि छैन, कसैसँग लत्रनु पनि छैन। तर अरू त देख्नु भएको छैन, आफ्नो कुर्सीको नै नपाएको बेलामा चाहिँ डुक्रने भुक्ने, पाएपछि लुत्रुक्क परेर चाहिँ बस्ने र गेरुवा वस्त्र चाहिँ धारण गरेर आउने जुन प्रवृत्ति छ त्यसो नगरौँ। हामी कुनै कसैसँग पनि उत्तर दक्षिण पश्चिमसँग कसै पनि जोरी नखोज्ने र सबैसँग सन्धि सम्बन्ध राख्ने, यसरी जान सक्यौँ र वैचारिक ढङ्गले हामीले जुन समुन्नत समाजवाद भनेका छौँ त्यो अहिलेको भिडियोमा पनि तपाईँले देख्नुभयो। अब हाम्रो जुन अहिले महाधिवेशन हुँदैछ त्यहाँ पनि दस्तावेज हामीले तयार गरेका छौँ, के हो त भन्ने कुरा विस्तृत ढङ्गले हामीले त्यहाँ ल्याएर राख्छौँ। त्यो भनेको चाहिँ पुँजीवाद र कथित पुँजीवादभन्दा अगाडि बढेको समाजवाद र राज्य समाजवादको नाउँमा जुन चरम निरङ्कुश साम्यवादको अभ्यास गरियो त्यसको विकल्पमा यसका कमी कमजोरी हटेका उदारवाद पुँजीवादको निजी स्वतन्त्रता र समाजवादको चाहिँ सामूहिकता, यी दुईटाको संयोजन भएको उन्नत प्रकारको समाजवाद, यो जस्तो विचार र नीति कार्यक्रम भयो भने देशमा चाहिँ एउटा विकासको लहर ल्याउन सकिन्छ र तपाईँ हाम्रै पालामा यो देश समृद्ध बन्छ। लाखौँ हाम्रा युवाहरू जुन विदेश गएका छन् त्यसलाई हामीले रोक्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। त्यसैले म अन्त्यमा साथीहरूसँग मेरो आग्रह के छ भने हाम्रा युवा विद्यार्थी साथीहरूले तपाईँहरूले राजनीति गर्नुपर्छ, तर राजनीति समयानुकूल राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र समय र आवश्यकताको स्वरूप अनुसार सङ्घर्ष गर्नुपर्छ। त्यसमा तपाईँ चाहिँ तयार रहनुहोस्। हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ यसले चाहिँ हो बाङ्गोटिङ्गो भयो, धेरै साथीहरूले सङ्केत गरिसक्नुभयो, त्यो हुनुको पछाडि बेइमानहरूसँग सोझो भएर हामी ठगिया मात्रै हो, हामीले अरू कुनै गल्ती गरेका होइन, हामीले यिनी विचार सिद्धान्त हामीले छोडेका होइन। खालि एउटा मात्रै के भनेदेखि यो जुन भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, शान्ति प्रक्रिया केही काम बाँकी पनि छन्, अब राजावादीहरू त त्यसलाई मन पराएकै छैनन्, अर्को हाम्रो ठुलो छिमेकीले फेरि यो संविधानलाई स्वीकार पनि गरेका छैन। यस्तो बेलामा हामी भित्रै चाहिँ बढी गडबडी भइराख्यो भने यही पनि गुम्छ कि, भैँको टिप्दाखेरि यही पनि गुम्छ कि भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त हो। खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो, तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको छ, जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ, उहाँले बिरालोलाई म्याउ गरिरहनु भएको छ। त्यसैले उहाँहरूसँग पनि यो व्यवस्था नै जाने अवस्था आउँछ कि शान्ति प्रक्रिया नटुङ्गेर जुन शहीदहरूको जुन बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँहरूसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ नि, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो। गत वर्ष गत जेठको पार्टी स्थापना दिवसदेखि र जुन पोखरामा हामीले विधान अधिवेशन गऱ्यौँ त्यति बेलादेखि यताको हाम्रो चाहिँ कदम देख्नुभयो भने हामीले आफ्नो मार्ग स्पष्ट ढङ्गले, हामी छन् त थियौँ तर जनतामा अलिक भ्रम परेको थियो, अब हामीले आफ्नो काम पनि नाम पनि चाहिँ सुहाउँदो ढङ्गले चाहिँ फेरि हामीले वैकल्पिक नयाँ शक्तिकै रूपमा हामी अगाडि बढेका छौँ, त्यही ढङ्गले जान्छौँ। यसैले तपाईँ युवा साथीहरूमा यसबारेमा कति पनि भ्रम नरहोस्। र म अन्त्यमा तपाईँलाई के आग्रह गर्छु साथीहरू भने, यदि हामीसँग सत्य छ, न्याय छ, विज्ञान छ भने त्यो सानो शक्ति पनि ठुलो शक्तिमा रूपान्तरण हुन्छ। तर हामीले लिएको बाटो चाहिँ गलत छ, असत्य छ, को बाटो छ, अवैज्ञानिक बाटो छ भने त्यो सफल हुँदैन। तर घटनाक्रमले के देखाएको छ भने देशमा केही समय यता जसरीसँग यो यिनै नेताहरू पालै पालो सत्तामा बसेका छन्, भ्रष्टाचारको चाहिँ डुङ्गुर लगाएका छन्, देश चाहिँ झन्झन ओह्रालो लागेको छ, आर्थिक सङ्कट बढ्दो छ, युवाहरूको पलायन बढ्दो छ, शैक्षिक क्षेत्रको चाहिँ अहिलेको जुन तहस नहस छ त्यो कायम छ। यस्तो अवस्थामा चाहिँ देशले चाहिँ परिवर्तन खोजेकै छ, वैकल्पिक शक्ति खोजेकै छ। त्यसले वैकल्पिक शक्ति अर्को एउटा नयाँ पार्टी मात्र नभएर वैकल्पिक शक्ति भनेको यो गलत राजनीतिको विकल्प, सही राजनीति हामीले चाहिँ भनेका हौँ, त्यो हामीले दिन्छौँ, त्यो सम्भव छ। त्यसैले हाम्रो युवा विद्यार्थी सङ्गठनले यसमा दृढ भएर अगाडि बढोस्।